जय श्रीराम भन्न चाहन्छु। म चाहिँ यो ठाउँमा धेरै सङ्घर्ष गरेर यो चाहिँ तिनवटा जिल्लाको चाहिँ सङ्गम छ। यो चाहिँ यही भएर अस्ति हामीले चाहिँ यो त्रिपुर उत्सव भनेर कोटेश्वरमा हामीले हजारौँ सङ्ख्यामा मान्छेहरू जम्मा भएर बत्ती बालेर यो त्रिपुर उत्सव, यो त्रिपुर तिनवटा सहर यो पहिलादेखिकै रहेछ, यो अहिलेको होइन, पहिल्यैदेखिको यो चाहिँ नेमु यो पानी यो नेमुनिले खोल्ने पोखरी बनाएर यो पानीको खोल्नुभन्दा पहिला चाहिँ त्रिपुर रहेछ, यो पुरिएको अवस्था रहेछ।
इतिहासमै लेखिएको कुरा।
शास्त्रमा यो पहिल्यै उल्लेख भएको रहेछ। यहीलाई महत्त्व दिन यो तिनवटा जिल्लाको सङ्गम पनि भएको कारणले मैले मेरो चौतारोनिर यहाँनिर तिनवटा चोक छ। एउटा चाहिँ कान्तिपुर जाने, काठमाडौँपट्टि जाने कान्तिपुर र भक्तपुरपट्टि जानेलाई भक्तपुर र ललितपुर जानेलाई ललितपुर, तिनवटा चोकको सङ्गम भएको कारणले मैले यहाँ चाहिँ त्रिपुर चोक भनेर एउटा त्रिपुर चोक बस स्ट्यान्ड चौतारी भनेर राख्न खोजेको अवस्था छ। यो म सबैलाई जानकारी गराउँछु र यसको महत्त्व त्रिपुर तिनवटा सहरको त्रिपुर उत्सव भनेर चाहिँ अस्ति कोटेश्वरमा भव्य कार्यक्रम गरेर मनाएको भएर मेरो मन छोएको छ। यसलाई पनि म त्रिपुर चोक बनाएर यो तिनवटा जिल्लाको सङ्गमलाई म चाहिँ अलिकति यो युवाहरूलाई चाहिँ यो युवा हो, यो चाहिँ धेरै महत्त्वको ठाउँ छ। यो तिनवटा जिल्ला मात्रै नभएर तिनवटा सहरको कुरा छ र यसलाई चाहिँ महत्त्व दिएर अब अहिले हाम्रो देशको राजधानी पनि भएको कारणले र सबैको चाहिँ यो लाई यसलाई हाइलाइट गरेर यसलाई चाहिँ महत्त्व दिएर हाम्रो गाउँ गाउँ बस्ती बस्तीमा लगेर गर्ने त्यो हिसाबले। र अर्को भनेको चाहिँ रामले चाहिँ यो देशमा धेरै चलखेल गरेको, रामले चाहिँ यो देशलाई माया गरेको कारणले गर्दाखेरि हे युवाहरू यो रामको चाहिँ जसरी देशलाई माया गर्नु हो, तपाईँहरूले पनि यो देशलाई त्यसरी नै माया गरिदिनुहोस् र यो देशलाई स्वर्ग बनाइदिनुहोस्, स्वर्गमा फर्काइदिनुहोस् म भन्न चाहन्छु। र अरू कुरा चाहिँ अब यसमा चाहिँ एउटा राज्य राम राज्य भन्नेको चाहिँ राम राज्य व्यवस्था लागू गरेर यो देशलाई चाहिँ सुशासन दिने र यो देशमा चाहिँ सबैले न्याय पाउने, सबैको चाहिँ ऊ हुने, एउटा किसानले पनि राम्रो गर्छ भने उसलाई फुलमाला लगाइदिने, नराम्रो गर्नेलाई चाहिँ दुष्चरित्र भएका मान्छेलाई चाहिँ हामीले चाहिँ सजाय दिने, यो परिपाटी नभएसम्म मान्छेले राम्रो गर्नुतिर मन गर्दैन। म यो कुराहरूलाई चाहिँ म राम राज्य व्यवस्था भयो भने रामले सुशासन आउँछ र सुशासन भयो भने सबैले चाहिँ न्याय पाउँछ, सबैले यो देशको उन्नति प्रगति हुन्छ र एउटा किसानले राम्रो गर्छ भने किसानलाई नै हामीले फुलमाला लाउनुपर्छ भन्दै म मेरा शब्द यहीँ गर्छु र म जय श्रीराम